भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरये।
ततो जयमुदीरयेत्।
नष्टप्रायेषु अभद्रेषु
नष्टप्रायेषु
नित्यं भागवत सेवया
नित्यं भागवत सेवया
भगवती उत्तम श्लोके
भगवती उत्तमश्लोके
भक्तिर्भवति नैष्ठिकी।
भक्तिर्भवति नैष्ठिकी।
हरे कृष्ण।
हरे कृष्ण।
सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 20 श्लोक सङ्ख्या 52मा चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। आजको श्लोक यस प्रकार रहेको छ। तपसा विद्यया युक्तो
तपसा विद्यया युक्तो
योगेन सुसमाधिना
योगेन सुसमाधिना
ऋषिं ऋषि ऋषिकेश
ऋषिं ऋषिकेश
ससर्जाभिमता प्रजा।
ससर्जाभिमता
तपसा विद्यया युक्तो
तपसा विद्यया युक्तो
योगेन सुसमाधिना
योगेन सुसमाधिना
ऋषिं ऋषि ऋषिकेश
ऋषिं ऋषिकेश
ससर्जाभिमता प्रजा।
ससर्जाभिमता
तपसा विद्यया युक्तो
तपसा विद्यया युक्तो
योगेन सुसमाधिना
योगेन सुसमाधिना
ऋषिं ऋषि ऋषिकेश
ऋषिं ऋषिकेश
ससर्जाभिमता प्रजा।
ससर्जाभिमता प्रजा।
तपसा विद्या युक्तो
तपसा विद्यया युक्तो
योगेन सुसमाधिना
योगेन सुसमाधिना
ऋषीन् ऋषिकेशः
ऋषिं ऋषि ऋषिकेश
ससर्ज भीमता प्रजाः।
ससर्जाभिमता प्रजा।
तपसा विद्यया युक्तो
तपसा विद्यया युक्तो
योगेन सुसमाधिना
योगेन सुसमाधिना
ऋषिं ऋषिकेश
ऋषिं ऋषि ऋषिकेश
ससर्जाभिमतः प्रजा।
ससर्जाभिमता प्रजा। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की। शब्दार्थ यस प्रकार रहेको छ। तपसा तपस्याद्वारा, विद्या पूजाद्वारा, युक्तः संलग्न रहेर, योगेन
तपसा तपस्याद्वारा, विद्या पूजाद्वारा, युक्तः संलग्न रहेर, योगेन
भक्तिमा मनको एकाग्रताद्वारा,
भक्तिमा मनको एकाग्रताद्वारा, सुसमाधिना सुन्दर चिन्तनद्वारा, ऋषि ऋषिहरूमध्ये ऋषि आदिद्रष्टा ब्रह्मा,
सुसमाधिना सुन्दर चिन्तनद्वारा, ऋषिन ऋषिहरूमध्ये, ऋषि आदि द्रष्टा ब्रह्मा, ऋषिकेशः इन्द्रियहरूलाई वशीभूत गर्नुहुने,
ऋषिकेश इन्द्रियहरूलाई वशीभूत गर्नुहुने, ससर्ज
ससर्ज उत्पन्न गर्नुभयो, अभिमतः प्रिय, प्रजा छोरा।
उत्पन्न गर्नुभयो, अभिमता प्रिय, प्रजा छोरा।
अनुवाद यस प्रकार रहेको छ। कठोर तपस्या,
कठोर तपस्या, पूजा,
पूजा, मानसिक एकाग्रता तथा
मानसिक एकाग्रता
भक्तिपरायणताद्वारा
भक्तिपरायणताद्वारा सुसज्जित हुँदै एवं निष्काम भावले आफ्ना इन्द्रियहरूलाई वशमा राख्दै
सुसज्जित हुँदै एवं निष्काम भावले आफ्ना इन्द्रियहरूलाई वशमा राख्दै स्वजन्ममा ब्रह्माले
स्वजन्म
ब्रह्माले महर्षिहरूलाई
महर्षिहरूलाई आफ्ना प्रिय छोराहरूका रूपमा
आफ्ना प्रिय छोराहरूका रूपमा जन्माउनुभयो।
जन्माउनुभयो। कृपया सुन्नुहोला तात्पर्य। कठोर तपस्या, पूजा, मानसिक एकाग्रता तथा भक्तिपरायणताद्वारा सुसज्जित हुँदै एवं निष्काम भावले आफ्ना इन्द्रियहरूलाई वशमा राख्दै स्वजन्मा ब्रह्माले महर्षिहरूलाई आफ्ना प्रिय छोराहरूका रूपमा जन्माउनुभयो। तात्पर्य, यज्ञका सारा अनुष्ठानहरू भौतिक आर्थिक विकासका लागि हुन्। यज्ञका सारा अनुष्ठानहरू भौतिक आर्थिक विकासका लागि हुन्। अर्को शब्दमा भन्नुपर्दा ती सबै आध्यात्मिक ज्ञानको अनुशीलनका लागि शरीरलाई अनुकूल बनाइराख्नका लागि हुन्। तर वास्तविक आत्मज्ञान प्राप्तिका लागि भने अन्य विधिको आवश्यकता पर्दछ। यसका लागि विद्या अर्थात् परमेश्वरको पूजाको आवश्यकता पर्दछ। कहिलेकाहीँ योग शब्द विविध शारीरिक आसनहरूलाई जनाउनको लागि प्रयोग गरिन्छ, जसले मानसिक एकाग्रतामा सहायता गर्दछ। अल्पज्ञ मानिसहरू प्रायः विविध शारीरिक आसनहरूलाई मुख्य योग मान्दछन्, तर वास्तवमा तिनीहरू त परमात्मामा ध्यान एकाग्र गर्नका लागि हुन्। आर्थिक उन्नतिका लागि मानिसहरूले सृष्टि गरेपछि आर्थिक उन्नतिका लागि मानिसहरूको सृष्टि गरेपछि ब्रह्माजीले ऋषिहरू उत्पन्न गर्नुभयो, जसले आत्मज्ञानको आदर्श स्थापना गर्ने थिए। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदेव तारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको सत्रमा स्वागत गर्न चाहन्छु र आजको सत्रलाई प्रारम्भ गर्नु अघि श्री श्री राधा मदन गोपाल, श्री श्री निताई गौरसुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री लक्ष्मी नरसिंह देव भगवान, श्री शालिग्राम भगवान, वृन्ददेवी तुलसी महारानी, श्री गुरु परम्परा, श्रील प्रभुपाद, श्री गुरु महाराज, सदैव अमूल्य कृष्ण प्रभुजी लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको आज्ञा अनुमतिको याचना गर्दै आजको सत्रलाई हामी अगाडि बढाउनेछौँ। पङ्खा छ, भगवानको पङ्खा छ। त अन्तिम श्लोक हुनेछ। अब भोलिको सत्रपछि यो अध्याय सकिनेछ। त म एकपल्ट रिक्याप गरिदिन्छु हामी कहाँ छौँ भनेर। त यहाँ भएको के छ भने कि ब्रह्माजीले के अरे विदुरजी र मैत्रेय मुनिजीको के भइरहेछ, संवाद भइरहेछ। विदुरजीको एउटा इच्छा भयो कि यो सृष्टि कसरी भयो भनेर बुझ्न मन लाग्यो र उहाँले मैत्रेय मुनिजीलाई प्रश्न गर्नुभयो र मैत्रेय मुनिले त्यसको उत्तर दिने क्रम यहाँ चलिरहेको छ। त पहिला के थियो भने पहिला तीन गुण, प्रकृतिका जुन तीन गुण थिए त्यो एकदम सन्तुलित अवस्थामा थियो। त त्यसपछि भगवान्ले जब दृष्टिपात, कालको रूपमा जब दृष्टिपात गर्नुहुन्छ अनि त्यसमा के हुन्छ, विचलन हुन्छ र त्यसपछि सृष्टि प्रारम्भ हुन्छ। अनि त्यो त्यसपछि के हुन्छ, एउटा अन्ड ब्रह्माण्ड बन्छ, ब्रह्माण्ड बन्छ, त्यो हजारौँ वर्षसम्म पानीमा तैरिरहेको छ। त्यसपछि त्यसमा के हुन्छ, भगवान गर्भोदकशायी विष्णु प्रवेश गर्नुहुन्छ र प्रवेश गरेपछि त्यसपछि भगवान विष्णुको नाभि कमलबाट को उत्पन्न हुनुहुन्छ ब्रह्माजी। त्यसपछि ब्रह्माजीलाई भगवानले दिव्य ज्ञान हृदय प्रकाशित हो, दिव्य हृदयमा प्रवेश गरेर उहाँलाई बुद्धि दिनुहुन्छ सृष्टि कसरी गर्ने भनेर र त्यसपछि ब्रह्माजीले सृष्टि प्रारम्भ गर्नुहुन्छ। सृष्टि प्रारम्भ गर्दा सुरुमा यो सृष्टि बनाइयो किन पहिला त्यो बुझौँ। भगवानले सृष्टि गर्नुभयो किन? दुईटा मुख्य प्रयोजनको लागि प्रभुपादजीले बारम्बार तात्पर्यहरूमा भनिराख्नुहुन्छ कि दुईटा प्रयोजनको लागि यो सृष्टिको निर्माण किन भयो भने दुईटा प्रयोजन। एउटा हामी बद्ध जीवहरूलाई एउटा यहाँ इन्द्रिय भोग गर्नको लागि अथवा आफ्नो प्रभुत्व जमाउनको लागि यो स्थान दिनुभएको। हामी भगवत धाममा त प्रभुत्व जमाउन सक्दैनौँ, किनभने एकल ईश्वर कृष्ण आर सब भृत्य। ईश्वर एउटा मात्र को हुनुहुन्छ? भगवान श्री कृष्ण। हामी सबै बाँकी को हो? भगवानको दास हो। र जब हामी प्रभुत्व जमाउन खोज्छौँ, जब हामी भगवान बन्न खोज्छौँ अथवा प्रभु बन्न खोज्छौँ, अनि त्यसपछि के हुन्छ? हामीलाई त्यहाँबाट खेदाइन्छ अनि कहाँ पठाइन्छ? भौतिक संसारमा, जहाँ अपर्च्युनिटी दिनुहुन्छ प्रभु बन्ने। हामी हौ खास गरी के दास, अनि यहाँ अपर्च्युनिटी के को पाउँछौँ? प्रभु बन्ने, भगवान बन्ने अथवा ठुलो बन्ने, नियन्ता बन्ने, नियन्त्रक बन्ने अवसर पाउँछ। र एउटा यो हुन्छ। र यो जसले गर्दा यो जब हामीलाई सबैलाई थाहा छ, भोक्ताराम यज्ञ तपसाम, सम्पूर्ण कुराको भोक्ता को हुनुहुन्छ? भगवान हुनुहुन्छ। सबभन्दा ठुलो ईश्वर को हुनुहुन्छ? भगवान हुनुहुन्छ, होइन? नियन्त्रक को हुनुहुन्छ? भगवान हुनुहुन्छ। तर हामी भगवान जस्तै बन्न खोज्छौँ, जुन कि सम्भव छैन। त्यही भएर यो जुन सम्भव छैन त्यसलाई हामी जबरजस्ती, जुन छैन त्यसलाई जबरजस्ती हामी गर्न खोज्छौँ, त्यसलाई के भनिन्छ? माया। जो होइन त्यसलाई हो भनेर मान्नु भनेको के हो? माया हो। हामी के हो? दास हो। तर हामी जब प्रभु अथवा नियन्त्रक बन्ने प्रयास गर्छौँ, अनि त्यसपछि हामी के हुन्छ? मायामा फस्छौँ। अनि त्यसमा फसेपछि के हुन्छ? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। यो संसारमा हामी के गर्छौँ? भ्रमण गरेका गरे गर्छौँ, 84 लाख योनिमा भ्रमण गरेका गरे गर्छौँ, होइन? र यो सृष्टिको निर्माण किन गर्यो कि एउटा यो हामीलाई धेरै इच्छा थियो कि हामीलाई नियन्त्रक बन्नु छ, भगवान बन्नु छ। त्यही भएर त्यहाँ त वैकुण्ठ जगतमा त सम्भव छैन, त्यही भएर यो त्यसको डुप्लिकेट त्यहाँ पठाइदिनु भयो, यहाँ पठाइदिनु भयो। यहाँ पठाएर अनि हामी त्यसैमा लिप्त छौँ। हामी सबै ठाउँमा प्रभु बन्ने प्रयास, आफ्नो प्रभुत्व जमाउने प्रयास गरिरहेका छौँ, जुन कि सफल भएका छैनौँ। बेला बेलामा, बेला मौकामा हामी के भइरहेछौँ? फ्रस्ट्रेटेड भइरहेको छौँ, फ्रस्ट्रेसन भइरहेको छ। त यहाँ एउटा कारण के थियो कि हामीलाई यो अवसर दिनको लागि। दोस्रो के हामीलाई यहाँबाट निस्केर फेरि भगवत धाम जाने अवसर दिनको लागि। यहाँबाट यहाँ जब हम आइसकेपछि यहाँ हामी नाना विधिबाट नाना प्रकारले हामी प्रयास गर्छौँ आफ्नो प्रभुत्व जमाउने, स्वामित्व जमाउने। तर हामी जब वैष्णव साधुहरूको कृपाले जीवनमा कुनै बेला यो हामीलाई लाग्छ कि होइन, यो सम्भव छैन, यहाँ यो सम्भव छैन, हामी भगवान जस्तो परम भोक्ता बन्न सकिँदैन, हामी भगवानको भोग्य वस्तु बनेर हामी भोक्ता बन्न सक्छौँ। हामी इन्जोय कसरी गर्न सक्छौँ? भगवानसँग इन्जोय गरेर, भगवानबाट इन्डिपेन्डेन्ट भएर इन्जोय गरेर हामी इन्जोयर बन्न सक्दैनौँ। जब यो बुझ्छौँ त्यसपछि हामी भगवानको शरणमा आउँछौँ र भगवत भक्ति गरेर हामी यहाँबाट निस्किने प्रयास गर्छौँ, फेरि भगवानको धाम जाने प्रयास गर्छौँ। दुईटा मुख्य कारण, एउटा हामीलाई यहाँबाट भगवत धाम पुर्याइदिनको लागि एउटा अवसर दिनुभएको, दोस्रो हामी भगवान जस्तो बन्न चाहेर आफ्नो स्वामित्व प्रभुत्व जमाउन खोजेको कारणले गर्दा यहाँ यो अवसर दिनुभएको, ट्राई गरिहेर, हिट एन्ड ट्राई गरेर, जुन हामी सकेका छैनौँ, सकिँदैन पनि, होइन? त यो दुईटा कारणले सृष्टि गर्नुभयो। त यो सृष्टि भइसकेपछि अब ब्रह्माजीले अब सृष्टि प्रारम्भ गर्नुभयो। अब पहिलो कारण थियो कि यहाँ हामीलाई बाँधेर राख्नको लागि, यहाँ हामीलाई बाँधेर राख्नको लागि त पहिला उहाँले के को सृजना गर्नुहुन्छ? तमोगुणको, अज्ञानताको, पाँच प्रकारको अज्ञानताको सृजना गर्नुहुन्छ। के के थियो? तामिश्र, अन्धतामिश्र, तमस, मोह र महामोह। यो पाँच प्रकारको अज्ञानताले हामीलाई ढाकिदिनुहुन्छ। हामी बद्ध जीव, हामीलाई बद्ध बनाउनको लागि यसरी ढाकिदिनुहुन्छ कि ताकि हामी जीवनको उद्देश्य के हो, हामी मनुष्य जीवन किन पाएका छौँ, र यो सृष्टि भगवान्ले गर्नुभयो किन, हामीलाई एउटा अवसर दिनको लागि, यहाँबाट निस्किनको लागि। यो हामी बुझ्न सक्दैनौँ जब हामी तमोगुणमा हुन्छौँ। र तमोगुण सृष्टि गर्नुभयो, तब तमोगुण सृष्टि गरिसकेपछि ब्रह्माजीलाई आफै नराम्रो लाग्यो, अनि त्यसपछि त्यो शरीर त्याग गरिदिनु भयो। अनि त्यो शरीरबाट के उत्पन्न भयो? यक्ष र राक्षस। यक्ष राक्षस अब के गर्न थाले? ब्रह्माजीलाई नै मारेर खान्छु भनेर अब के उसको ब्रह्माजीलाई खेदाउन थाले, पछि पछि खेदाउन थाले, अब ब्रह्माजीलाई मारेर खान्छु भनेर। त्यसपछि ब्रह्माजीले अब यसको सोल्युसनको लागि के गर्नुभयो? यो दिनको सृजना गरिदिनु भयो। दिनको सृजना गरेपछि भूत प्रेतहरू के हुन्छ? इनएक्टिभ हुन्छ नि यक्षहरू, होइन? अन्त त्यसपछि के भयो? उहाँ त्यो यक्ष राक्षसहरूबाट उहाँ बच्नुभयो। अब त्यसपछि सृष्टि अझै अगाडि बढाउनु, अब अझै अगाडि बढाउँदै गर्दा अब विविध शरीरको विविध भागबाट विविध किसिमका असुरहरू, देवी देवताहरू के हुनुभयो, उत्पन्न हुनुभयो, जो रजोगुणमा हुनुहुन्थ्यो। त असुरहरू पनि उत्पत्ति हुनुभयो। असुरहरू उत्पत्ति भएपछि उहाँको नितम्बबाट को उत्पन्न भए के असुरहरू उत्पन्न भए र यिनीहरू के गर्न थाले कि सम्भोगबाट पीडित भएर उनी ब्रह्माजीको पछि लागे। अब ब्रह्माजीको पछि लागेपछि ब्रह्माजी बच्नको लागि के गर्नुभयो, भगवानको शरणमा जानुभयो र भगवानले के भन्नुभयो कि तिमीले त्यो शरीर त्याग गरिदेऊ, त्यो शरीर त्याग गरिदेऊ। उहाँले त्यो शरीर त्याग गरिदिनुहुन्छ। त यहाँ यो शरीर त्याग गरिदियो भनेपछि कुन शरीर त्याग गरिदियो भन्नुभएको? हाम्रो दुईटा शरीर छ, एउटा के छ, स्थूल शरीर छ, अर्को सूक्ष्म शरीर छ। स्थूल शरीर पञ्चमहाभूतले बनेको छ भने स्थूल शरीर के अरे सूक्ष्म शरीर केले बनेको छ? मन, बुद्धि, अहङ्कार, सूक्ष्म वस्तुले। तब हेर्नुहोस्, यो संसारमा देखिन्छ कि हामी स्थूल शरीर त्याग गर्न सजिलो छ, हो कि होइन? हामी चाहे नचाहेर पनि हामी मर्नै पर्छ, यो शरीर त्याग गर्नै पर्छ। तर यो जुन सूक्ष्म शरीर छ यो त्याग गर्न सकेका छैनौँ हामी, र यो त्याग नगर्न सकेको कारणले गर्दा हामी 84 लाख योनि के गर्नुपर्छ, भ्रमण गर्नुपर्छ, हो कि होइन? हामी यो स्थूल शरीर छोडिसकेपछि यो हाम्रो मनको कारणले गर्दा मनमा जुन हाम्रो इच्छाहरू प्रवेश गरेका छन् ती इच्छाहरूले हामीलाई के गर्छन्, यो पुरै ब्रह्माण्डभरि नाना थरीका नाना ब्रह्माण्डमा हामीलाई के गराउँछ, भ्रमण गराउँछ, हो कि होइन? त्यही भएर यो सूक्ष्म शरीर, स्थूल शरीर त्याग गर्न सजिलो छ, हामी चाहे पनि नचाहे पनि अरूले जबरजस्ती पनि त्याग गराइदिन्छ, मारेर हुन्छ कि कसरी हुन्छ होइन, मर्डर गरेर हुन्छ कि कसरी हुन्छ, जबरजस्ती पनि गराइदिन्छ। तर यो सूक्ष्म शरीर छ, यो हामी चाहेर पनि जानेर पनि त्यसलाई त्याग गर्ने के छ, गाह्रो छ। सूक्ष्म शरीरलाई त्याग गर्न गाह्रो छ। मनलाई, यो मनभित्र जुन दूषित वासनाहरू छ त्यसलाई त्याग गर्न, जुन हाम्रो मिथ्या अहङ्कार छ त्यसलाई त्याग गर्नलाई, हाम्रो दूषित बुद्धि छ त्यसलाई त्याग गर्न के छ, अत्यन्तै गाह्रो छ। तर ब्रह्माजीले यो सक्नुभयो। कसरी सक्नुभयो? तपस्याद्वारा, भक्ति योगद्वारा। किनभने भगवानका भक्त हुनुहुन्थ्यो, पहिले पनि तपस्या गर्नुभएको थियो र भगवानले प्रार्थना पनि गर्नुभएको थियो कि जब सृष्टि गरिन्छ, सृष्टि कुन गुणमा गरिन्छ? रजोगुणमा। र रजोगुणमा जब सृष्टि गरिन्छ अनि रजोगुणमा लिप्त हुने के हुन्छ, सम्भावना धेरै हुन्छ, धेरै हुन्छ। भक्तहरूलाई पनि जब हामी प्रचार गर्न निस्किन्छौँ, प्रचार गर्न निस्किँदा बाहिर के छ, तमोगुण छ, रजोगुण छ, हो कि होइन? यो कबड्डी खेले जस्तै हो, कबड्डी खेले जस्तै हो। हामी के गर्नुपर्छ कि कबड्डी खेल्दा के हुन्छ, एकछिनलाई के जान्छ, अर्कोको साइडमा जान्छ, उसलाई परास्त गरेर घाइते गरेर अनि फेरि आफ्नो ठाउँमा के हुन्छ, फर्किहाल्नुपर्छ। त्यहाँ धेरै बेर बस्यो भने हामीलाई परास्त गरिदिन्छ, हो कि होइन? हो त यो कबड्डी खेले जस्तै हो। त भक्तहरू हामी प्रचार गर्ने क्रममा बाहिर गएपछि के हुन्छ कि हामी तमोगुण रजोगुणसँग के गर्नुपर्छ, कबड्डी खेल्नुपर्छ। त्यसपछि एकछिन खेलेर फेरि के गर्नुपर्छ, भागिहाल्नुपर्छ। र हामी प्रचार गर्नु जाँदा गुरुजनलाई, भगवानलाई, सबैलाई प्रार्थना गरेर जानुपर्छ, प्रार्थना गरेर जानुपर्छ ताकि उहाँले हामीलाई बल दिनुहोस् कि हामी फेरि सुस्वास्थ्य, हामी फेरि फर्किन सकौँ भनेर। यहाँ ब्रह्माजीलाई पनि भगवानले के दिनुभयो, बल दिनुभयो र उहाँले सक्नुभयो आफ्नो त्यो सूक्ष्म शरीरलाई त्याग गर्न। र जब त्यो सूक्ष्म शरीर त्याग गर्नुभयो, त्यहाँबाट के उत्पन्न भयो, एउटा काल्पनिक स्त्रीको रूप, जसबाट मोहित भएर यहाँ अस्तिको श्लोकमा, विविध श्लोकमा त्यहाँ स्त्रीका रूपहरूको अङ्ग प्रति अङ्गको के गरिएको थियो, गुणगानहरू गाइएको थियो, जो असुरको स्वभाव हो। यो भोग गर्नको लागि यो हाम्रो यहाँ यो छालाबाट आकर्षित भएको कारणले गर्दा उनीहरूले जो उसको विषय वासना, काम वासना थियो, त्यो तृप्ति गर्नको लागि त्यो काल्पनिक रूपमा के हुन्छन्, मोहित हुन्छन्। त तराईतिर एउटा भनाइ, एउटा शब्द छ, चमार भन्छ। चमार सुन्नुभएको छ? चामर त एउटा भयो होइन, चामर, चमार भन्छ। चमार भनेको जो चमडाको बिजनेस गर्छ, छालाको बिजनेस, छालाको लेदरको लुगा के अरे बेल्टहरू बनाउने, अरू के जुत्ता चप्पल बनाउने हुन्छ, छालाको व्यापार गर्ने, त्यसलाई के भनिन्छ, चमार। त अहिलेको समयमा हामी जो यो चमारको बिजनेस धेरै फस्ट्याएको छ, यो चमडाको बिजनेस, यो जुन छालाको बिजनेस धेरै फस्ट्याएको छ। सबैजना अहिले चमार बन्ने प्रयास गरिरहेछन् होइन।
कसरी छालाप्रति आकर्षित बन्ने अथवा छालालाई कसरी अझै राम्रो बनाउने, त्यसमा आकर्षित भइरहेछन्। त यो असुरहरूलाई हामीले चमार भन्न सक्छौँ, जो चमडा यो छालाको सुन्दरतामाथि आकर्षित भएर त्यसलाई भोग गर्ने प्रयास गर्छन्, जुन सम्भव छैन। अघि पनि हामी भन्यौँ कि भोक्ता को हुनुहुन्छ? भगवान हुनुहुन्छ। परम भोक्ता को हुनुहुन्छ? भोक्ताराम यज्ञ तपस्याम, जति पनि यज्ञ तपस्या छ सबैको भोक्ता को हुनुहुन्छ? भगवान हुनुहुन्छ। तर जब हामी होइन म भोक्ता हो भन्ने प्रयास गर्छौँ, प्रयास गर्नु सफल हुनु हुँदैन। हामी प्रयास गरेकै हो, करोडौँ करोड जन्मदेखि, करोडौँ करोड समयदेखि हामी अनन्तकालदेखि हामी यो प्रयास गरिरहेका छौँ, अझसम्म सफल भएका छैनौँ र हुँदैनौँ पनि, किनभने हुनै सक्दैन त्यो। त्यही भएर हामी भगवानको सुन्दरताप्रति के हुनुपर्छ? आकर्षित हुनुपर्छ। हाम्रो यो छाला के छ? दिन समय बित्दै जान्छ, यसको सुन्दरता के हुन्छ? घट्दै जान्छ। यदि हाम्रो प्रेम यो छालासँग छ भने त्यो धेरै दिन रहँदैन। त्यही भएर हाम्रो सम्बन्ध अहिले डाइभोर्स केस हुनुको कारण के हो कि हाम्रो प्रेम केसँग छ? यो शरीरसँग छ, यो छालासँग छ। जबसम्म छाला सुन्दर छ, भोगको योग्य छ, तबसम्म सम्बन्ध छ, र जब यो भोगको योग्य हुँदैन सम्बन्ध विच्छेद हुन्छ। तर यो शरीरभित्र जो आत्मा छ यो के छ? यसको स्वभाव सच्चिद आनन्द। यो शरीरको स्वभाव के छ? असत अचित निरानन्द। त यो जब हाम्रो सम्बन्ध आत्मासँग र परमात्मासँग हुन्छ, भगवानसँग हुन्छ, अनि बल्ल हाम्रो सम्बन्ध के हुन्छ? एकदम प्रगाढ हुन्छ र लामो समयसम्मको हुन्छ। तर जब यो छालासँगको जुन हाम्रो सम्बन्ध मात्र रहिरहेको छ, यो शरीरसँगको मात्र सम्बन्ध रहिरहेको छ भने यो हाम्रो सम्बन्ध धेरै दिनसम्म टिक्दैन, किनभने यो अनित्य हो। यो अनित्य हो, यो असत हो, टेम्पोररी हो, केही समयलाई मात्र हुन्छ। र केही पनि जस्तै हाम्रो यदि आसक्ति हाम्रो भनौँ व्यापारसँग छ, त व्यापार सधैँभरि रहँदैन। शरीरसँग छ, शरीर पनि सधैँभरि रहँदैन। आफन्तहरूसँग छ, ऊ पनि सधैँभरि रहँदैन। पैसासँग छ, ऊ त्यो पनि सधैँभरि रहँदैन। सधैँभरि रहँदैन। जबसम्म छ तबसम्म हामी सुख पाइरहेको छ, जब रहँदैन के हुन्छ? दुःखको कारण हुन्छ। तर भगवान आज पनि हुनुहुन्छ, हिजो पनि हुनुहुन्थ्यो र भोलि पनि हुनुहुनेछ। त्यही भएर हाम्रो सम्बन्ध कोसँग स्थापित गर्न आवश्यक छ? भगवानसँग। किन भगवान के हुनुहुन्छ? नित्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ र उहाँ आनन्द घन हुनुहुन्छ, आनन्दको स्रोत हुनुहुन्छ। त उहाँले हामीलाई आनन्द दिन सक्नुहुन्छ। त यहाँ उहाँले के गर्नुहुन्छ कि त्यो शरीर त्याग गरिदिइसकेपछि के हुन्छ? त्यहाँ स्त्रीको रूप प्रकट हुन्छ, जो मिथ्या सुन्दरता हुन्छ त्यसको। त त्यसपछि उहाँले बिस्तारै अब शरीरको विविध अङ्ग प्रत्यङ्गबाट, विविध छायाबाट इत्यादि के के केबाट सबैबाट के हुन्छ? विद्याधर, अप्सरा इत्यादि सबै देवी देवता, किन्नर, किमपुरुष इत्यादि सबैको उत्पत्ति गर्नुहुन्छ। यो कुन गुणमा रहेर? रजोगुणमा रहेर। रजोगुणमा रहिसकेपछि अब उहाँलाई लाग्छ कि अब भयो, अब सृष्टि चाहिँ भइसक्यो, अब बिस्तारै यो काम भइरहेको छ, अब फसाउने काम गरिदिइसक्यो, ट्र्याप राखिदिइसक्यो, अब मान्छे फसिरहेको छन्, घुमिरहेको छन् यसमा। जसरी माकुरोले जालो लाउँछ, जाल लगाइसकेपछि ढुक्क हुन्छ होइन, कोही न कोही आउँछ, फस्छ, खानेकुरा मिलिरहेको छ। त्यसरी नै अब पहिलो कारण के थियो? यो जीवलाई प्रभुत्व जमाउन दिनलाई, यो संसारमा फसाउनको लागि जुन बनाउनु भएको थियो त्यो सबै बनाइदिइसक्नुभयो। अब त्यसपछि उहाँ ढुक्क हुनुभयो। अब त्यसपछि उहाँले के गर्नुभयो कि अब आजको श्लोक जुन आउँछ त्यसपछि उहाँले के गर्नुभयो? तपस्या, कठोर तपस्या। अब उहाँले बुझ्नुभयो कि अब यो सृष्टि चलिरहेको छ, अब अर्थ व्यवस्थापन सबै गरिदिनु भयो, इकोनोमिक डेभलपमेन्ट अब यिनीहरूले आफै आफ्नो, किनभने आफ्नो इन्द्रिय तृप्तिको लागि र जीवनयापनको लागि अब उनले अर्थ आफै सङ्कलन गर्छन्, खानपिन उनले व्यवस्था गर्छन्, यसको लागि अब टेन्सन लिनु पर्छ। अब टेन्सन के को लिनुपर्छ भने अब जुन दोस्रो प्रयोजन थियो यिनीहरूलाई एउटा अवसर दिनको लागि, यो संसारबाट निस्किनको लागि एउटा अवसर दिनको लागि जुन प्रयोजन थियो त्यो कसले गराउँछ? साधु सन्तले। अनि अब उहाँले एकदम तपस्या गरेर मनलाई एकाग्र पारेर हैन, अनि त्यसपछि भगवत भक्ति गरेर अनि आफ्नो इन्द्रियहरूलाई संयम गरेर अनि त्यसपछि उहाँहरूले कसको उत्पत्ति गर्नुहुन्छ? महर्षिहरूको, ऋषि साधु सन्तहरूको, नारदजी, मरीचि इत्यादि ऋषि सन्तहरूको के गर्नुहुन्छ? उत्पत्ति गर्नुहुन्छ, ताकि यिनीहरूले अब उहाँहरूले अब समाजलाई अब एउटा ग्रेजुअल प्रोसेसमा पनि एलिभेसन होस्, सबैको उत्थान होस् भन्ने तरिकाले कर्मकाण्डबाट, ज्ञानकाण्डबाट इत्यादिबाट, र अर्को नारदजीलाई आफ्नो मनबाट आफ्नो विचारबाट प्रकट गर्नुहुन्छ। र उहाँले के गर्नुहुन्छ? एलिभेटर वाला, एकदम स्विफ्ट, छिटो छरितो भगवत धाम जाने बाटो, दुईटै बाटो, कर्मकाण्ड, ज्ञानकाण्ड र भक्तिकाण्ड, तिनटै कुराको अब ज्ञान यहाँ अब ऋषि साधु सन्तहरूले दिनुहुनेछ। त यहाँ भनिएको छ कि योगको बारेमा कि मान्छेहरूले योगको केलाई बुझ्छन् भने कि यो श्वासलाई नियन्त्रण गर्नु, शरीरलाई स्वस्थ गर्नु भनेर यसलाई के मान्छन्, यसलाई यो जीवनको अथवा योगको लक्ष्य त्यसलाई मान्छन्। तर शास्त्रमा के भागवतमै भनेको छ, तेस्रो स्कन्धमा आउँछ कि त्यहाँ भनेको छ यो योग हो भगवत बाण हो। योगको लक्ष्य धनुष बाण भनिन्छ नि, यो योग हो भगवत बाण हो। हाम्रो बाण अथवा टार्गेट, हाम्रो लक्ष्य के हुनुपर्छ? योगको भगवत भक्ति, भगवान। भगवान चाहिँ के हुनुपर्छ? हाम्रो टार्गेट हुनुपर्छ। तर अहिले के छ हाम्रो टार्गेट? भोग छ। योग किन गर्छौ? भोगको लागि। योग गर्यो भने शरीर स्वस्थ भयो भने धेरै खान पाइन्छ, धेरै भनौँ न, धेरै शरीरलाई भोग गर्न पाइन्छ, इत्यादि, धेरै लामो बाँचिन्छ, धेरै अस्ट्रेलिया अमेरिका सबै देश घुम्न पाइन्छ इत्यादि विविध किसिमको भोग गर्नको लागि हामी योग किन गरिरहेछौँ? भोग गर्नको लागि। तर यो शरीर के छ हाम्रो? सीमित छ। शरीर के छ हाम्रो? सीमित छ। यो ब्रह्माण्ड के छ? सीमित छ। हाम्रो इच्छा के छ? असीमित छ। हाम्रो इच्छा के छ? असीमित छ। यो ब्रह्माण्ड के छ? सीमित छ। सीमित कुराले असीमित कुरालाई कहिले पनि सन्तुष्ट गर्न सक्दैन। तर भगवानको धाम जुन छ के छ? असीमित छ। हाम्रो इच्छा के छ? असीमित छ। त कहाँ पूर्ति हुने हो? वैकुण्ठ जगतमा। यो कुण्ठ जगतमा हुँदैन। त हामी विविध किसिमको इच्छाहरू लिएर हामी के गरिरहेछौँ? भ्रमण गरिरहेछौँ, भोग गर्ने प्रयास गरिरहेछौँ। र किनभने यो शरीर सीमित छ, हामी जब असीमित तरिकाले भोग गर्ने प्रयास गर्छौँ यसले के ल्याउँछ, के निम्त्याउँछ? रोग। यसले के निम्त्याउँछ? रोग। रोग लागेपछि फेरि के गर्छौँ? अब कन्ट्रोल गर्नु पर्यो। जब स्वस्थ छौ टन्नै खाने, जे मन लाग्यो सबै खाने, जति भोग गर्न मन लाग्यो भोग गर्ने। अनि त्यसपछि जब रोग लाग्छ त्यसपछि फेरि के सुरु गर्छौ? योग। रोग लागेपछि फेरि सुरु के गर्छौ? प्राणायाम, रामदेव बाबा इत्यादि सबै हैन, सबै रोग योगहरू जति छ सबै प्रयास गर्छौ हैन। त्यसपछि अलिकति स्वस्थ भएपछि फेरि भोग सुरु हुन्छ, त्यसपछि फेरि रोग सुरु हुन्छ, त्यसपछि फेरि हामी के सुरु गर्छ? योग सुरु गर्छ। तर योगको वास्तविक अर्थ यो होइन। योगको अर्थ के हो? हामी भगवानसँग जोड्नुपर्छ। भगवानसँग जोड्ने तत्त्वलाई के भनिन्छ? योग। त योगको हाम्रो लक्ष्य के हुनुपर्छ? भगवान हुनुपर्छ। र जब हाम्रो लक्ष्य भगवान हुन्छ त्यसपछि बल्ल हाम्रो यो हामी पनि आफ्नो सूक्ष्म शरीरलाई त्याग गर्न सक्छौँ। जुन हाम्रो मन बुद्धि अहंकार रूपी यो सूक्ष्म तत्त्व छ त्यसलाई त्याग गर्न सक्छौँ। यो भक्ति, खास गरी यो भक्ति प्रोसेस भनेको के हो? भक्ति योगको यो प्रक्रिया के हो भने कि हामीले कसरी आफ्नो मनलाई, मनमा जुन मलहरू बसेका छन्, फोहोरहरू छन्, त्यसलाई सफा गर्ने, हाम्रो बुद्धि जुन प्रदूषित भएको छ त्यसलाई सफा गर्ने, जुन हाम्रो अहंकार मिथ्या अहंकार भइसकेको छ त्यसलाई वास्तविक अहंकार कि हामी जीवेर स्वरूप है कृष्ण र नित्य दास, हामी भगवानका दास हो, भगवानको दास हो भन्ने यो हाम्रो वास्तविक अहंकार हुनुपर्ने। तर अहिले हामी के सोचिरहेछौँ कि होइन, म नेपाली हुँ, म गोर्खाली हुँ, म स्याङ्जाली हुँ, होइन, म डक्टर हुँ, म इन्जिनियर हुँ, इत्यादि जुन हाम्रो शारीरिक डेजिग्नेसन छ, अहिले त्यसमा हामी के गरेका छौँ? भर परेका छौँ। त हामी यो मिथ्या अहंकारबाट निस्किन सक्छौँ। त्यो भक्ति प्रोसेस भनेको हाम्रो यसलाई, यो मनलाई शुद्धिकरण गर्ने हो। र सबभन्दा बेस्ट के हो कलियुगको लागि? यज्ञ। सब के हो? नाम सङ्कीर्तन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त हामी देख्छौँ कि नाम त जपिन्छ तर पनि अझ पनि शुद्धि भइरहेको छैन। श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजको एउटा पुस्तक छ, त्यो खास गरी कविता हो, वैष्णव के भनेर, what kind of devotee you are, त्यो हामीले पढ्नुपर्ने। त्यहाँ भन्नुहुन्छ कि यो मनलाई तहलाउनुपर्छ, सुतेर उठ्ने बित्तिकै सही झाडु लाउनुपर्छ र सुत्नु अघि सही जुत्ता लाउनुपर्छ, अनि बल्ल यो मन सही ठाउँमा आउँछ। यो झाडु कहाँबाट, कुन झाडु हो जो भित्र छ? मन त सूक्ष्म हो, झाडु भनेको के हो? स्थूल हो। सूक्ष्म कुरालाई स्थूलले के प्रभाव पार्ला होइन? त यो त्यहाँ भन्नुहुन्छ तात्पर्यमा श्री जयपताका स्वामीजी महाराजले कि यो भनेको के हो कि गुरुको जुन आदेश छ त्यो पालन गर्नु भनेको के हो? यथारूप। त्यो के हो? झाडु लाउनु हो कि, किन मनले त मान्दैन। बिहान उठ्नु, जप गर्नु, अब बुक डिस्ट्रिब्युसन गर्नु, शास्त्र अध्ययन गर्नु, इन्द्रिय संयम गर्नु, प्रचार गर्नु इत्यादि मान्दैन। हाम्रो लागि जे जे राम्रो हुन्छ त्यो हामीलाई गर्न मन लाग्दैन, तर त्यसलाई हुबहु पालन गर्नु भनेको के हो? झाडु लाउनु। त्यसरी हामीले आफ्नो मनलाई के गर्न सक्छौँ? शुद्ध गर्न सक्छौँ। र यसरी जब हाम्रो यी सूक्ष्म शरीर शुद्ध भएपछि त्यसपछि हामी भगवत धाम जान योग्य हुन्छ। हरे कृष्ण। यति भन्दै आजको श्रीमद् भागवतमको सत्रलाई हामी यहीँ विश्राम दिन्छौँ। कसैको केही प्रश्न जिज्ञासा छ भने 1 मिनट छ, हजुरहरूले सोध्न सक्नुहुनेछ।